यहाँ पुरै रेडी छन् टेबलमा, हामी छैन पैसा। अङ्कल हेर्नु त्यहाँ बुढी छोडेर। पछिको फ्युचरको लागि सोच्यो भनेपछि फेरि यो काममा छैन फ्युचर। यिनीहरूको स्टोर रुम त प्योर स्टोर रुम जस्तै छ क्या। आजको इभेन्ट भनेको यो क्यासिनोमा रहेछ। भ्लगको लागि नि काम हुन्थ्यो, कमाइ पनि हुन्थ्यो, मलाई केही घाटा हुन्थेन। सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। यो सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। म भर्खरै उठेको, तर जति नै आवाजले म जोसिलो देखिए पनि। अनि म बिहान 6-7 बजीदेखि अलार्म लगाएको होला, किनभने बिहान ढिलो सुतेको थिएँ। अनि बज्दा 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 अहिले 10:50 कतिमा उठेको के म। 12 बजी अगाडि जानु छ होइन, म चाहिँ जहाँ अहिले गइरहेको छु त्यहाँ पुगेर अनि यताउता इन्ट्रोमा हेर्नुभयो होला, काहीँ न काहीँ म बाहिर गएर कतै न काहीँ कम्पनीमा केही सर्भिङ गर्दै होला कि केही गर्दैछु, मलाई पनि थाहा छैन एक्ज्याक्टली के हो आजको कुरा भनेर। अनि आजको इभेन्ट चाहिँ हाम्रो लन्डन बाहिर छ। मेरो यो समरको चाहिँ फर्स्ट यो लन्डन बाहिरको ट्रिप होला अनि यो इभेन्टको सिलसिलामा, बट धेरै टाढा पनि छैन। लुटोन भन्ने चाहिँ यहाँदेखि कति छ, अलि माथितिर हो, अब 2 घन्टा जति लाग्ला। अनि फुड ट्रकमै गइन्छ होला, फुड ट्रकमा छ आजको सर्भिङ। अनि let's see कस्तो हुन्छ। एउटा प्राइभेट कम्पनीमा सर्भिङ गर्ने हो भनेर भन्दै थियो, 150वटा अर्डर आएको छ अनि राइस र समोसा छ भन्दै थियो। सो त्यहीँ जान लागेको। खासमा म स्योर पनि थिएन मेरो आज सिफ्ट भनेर। ऊ साउले चाहिँ बोलाएको नरहेछ गान्धीलाई, हिजो मैले म्यासेज गरेको। अनि अस्ति नै चाहिँ त्यो इभेन्ट भ्याउँदाखेरि चाहिँ वेडनेसडे कि थर्सडे तेरो काम छ भन्नाले will meet again भनेको थियो। अनि हिजो मैले त्यसलाई फोन गरेर सोध्न त के हो मेरो भोलि काम हो कि होइन कि फिक्सै भएन, अस्ति हो भन्यो फेरि तैँले होइन भन्छस् भनेको, पछि फोन गरेर अनि फकाएछ। अनि उसको भी बोलान आयो भनेर अनि हाँ चाहिए कि नै गान्धी भनेर गान्धीलाई सोधेको रहेछ, हाँ बुला लो इधर उधर में हेल्प होगा भनेछ, अनि बोलाइदिइहाल्यो। मलाई पनि ठिकै भयो। मेन भनेको यसको सर्भिङ चाहिँ बेलुका हो क्या, 8:30देखि 10:30सम्मको 2 घन्टाको सर्भिङ हो। म अहिले 12 बजे जाँदैछु, तर म जान्छु साउथल। साउथल जहाँ ट्रकहरू यताउता छ, त्यहाँ खानाहरू यताउता बनाउनु छ अनि सामानहरू यताउता किन्नु छ नि भन्दै थियो। सो साउको गाडीमा गइन्छ जस्तो लागिरह। त्यसको पुरानै गाडी हो कि अर्को गाडी हो थाहा छैन, त्यही गाडी होला सायद। योपालि गाडी यो सिजनमा गाडी पनि देखाएन मैले, त्यो पनि ट्रकमै गरिरह, एकदम कस्ट कटिङमा हिँड्ने जस्तो छ केटो। नभए अस्ति पनि गाडी लिएर जान्थ्यो, मलाई सिधै सेन्ट्रल आइज भन्यो, ठिकै छ। अनि अब आज चाहिँ म साउथल जान्छु, साउथल गएर चाहिँ साउको गाडीमा जान्छु होला सायद म। अनि त्यहाँ यताउता के के काम छ अलिअलि त्यहाँको गर्नुपर्छ गान्धी र म मिलेर। अनि त्यही भएर हिँड्दैछु, अलिअलि निन्द्रामै होला, मुखसुख त धोको, त्यही पनि फ्रेस छैन म। अब मेन भनेको इभेन्ट सिभेन्ट के हो, रमाइलो होला। यो पछिको अब मेको फर्स्ट विकमा बवाल बवाल इभेन्ट छ क्या, म्युजिकवाला यताउता होला, लन्डन बाहिरवाला सेम पहिला जस्तै 3 दिनलाई जानेवाला 4 दिनलाई जानेवाला बवाल बवाल काम छ। त्यो चाहिँ अब एकदम एक्साइटेड छु म, भ्लग पनि आउँछ। मलाई यो काम जस्तो बेस्ट अहिलेसम्म सुट किन अरू गरे छैन भन्दाखेरि मलाई दुइटै काम एकैचोटि मिल्ने खालको काम चाहिएको हो क्या। जसरी म पठाउ गर्थेँ नि, पठाउमा पनि मैले भ्लगको लागि नि काम हुन्थ्यो, कमाइ पनि हुन्थ्यो, मलाई केही घाटा हुन्थेन। योमा पनि सेम हो क्या। एउटा म रेस्टुरेन्टमा मैले धेरै आवर काम गरेर भ्लग रोक्यो मेरो होइन, 5 दिनै त्यहीँ दिएर भने चाहिँ मलाई घाटा हुन्छ। तर मैले 3 दिन 4 दिन कतै इभेन्टमा गरिरहेको छु र 3 दिन 4 दिन मैले भ्लग बनाइरहेको छु भने चाहिँ मलाई फाइदा चाहिँ भ्लग र यताउता गरेर ओभरअलमा राम्रो हुन्छ कि मलाई चाहिँ। सो यही इभेन्टहरू नै खोजिरहेको त्यही भएर मैले। तर कहिलेकाहीँ कम्पेयर गर्दाखेरि दुःख यताउता होइन, पैसा उस्तै उस्तै हुने हो। अलि 12 13 14 दिने राम्रो कम्पनीमा एप्लाई गरेर थपक्क बसेर होइन, पछिको फ्युचरको लागि सोच्यो भनेपछि चाहिँ फेरि यो काममा छैन फ्युचर। जस्ट आफूले अहिले पैसा यताउता गर्नलाई मात्रै छ। हेरौँ त्यही पनि कहाँसम्म पुगिन्छ, त्यो पनि गरौँला बिस्तारै। राम्रो कम्पनीमा एप्लाई यताउता अलिकति मजाले सिफ्ट वाइज ढुक्कको कम्पनी होइन, त्यो खालको पनि अब ट्राई गर्छु। फुल टाइम अब भनेको छ भाइ, कहिले फुल टाइम हो कहिले भन्ने होला, हुनै लागिसक्यो लगभग, अलि दिन मात्रै बाँकी छ। म भन्छु त्यसको पनि भ्लग आउँछ।
अनि त्यही हो, मौसम यस्तो बादल बादल छ, कहिले हुन्छ घाम टिलिक्क लाग्ने दिन त आउँदैछ, खै घामै लागेको छैन कति। अस्ति अस्ति चाहिँ एक हप्ता यस्तो बवाल घाम लाग्यो, फेरि अहिले चाहिँ रोक्यो कि, अनि बादल बादलै छ। ल अब एकछिनमा म SL9 चढेर दुईवटा बस फेरेर म उता ट्रकतिर जान्छु, धेरै यताको बनाउँदिनँ। सो सी ल साथीहरू, उता बसमा यताउता खाना बनाइरहेछ साहुले, भित्र यताउता चिकनहरू पनिरहरू होइन, मैले पनि काटकुट गरेर त्यहाँको कामहरू प्याजहरू काट्ने यताउता कटिङ त्यही फुडकै हामी खानै बनाइरहेको थियौँ। अनि त्यहाँ भ्याएर अहिले चाहिँ स्टोर रुममा आएको छ कि यो सामानहरू, यो कुराहरू चाहिँ आज चाहिने भनेर यो निकालेर सफा गरेर अनि बाहिर भ्यान आएको छ। अब यो सफा गरेर जे जे आज चाहिने चिज छ त्यो त्यो मात्रै लिने, सबै नलिने भनेर। अनि उता भएको चिज भ्यानमा ल्याएर आएको छ, अनि यताबाट चाहिँ यिनीहरू त्यहाँ हाल्ने हो। त्यही भएर म यो सबै निकालेर अब यो गुडाएर त्यहाँ लिएर राख्छु होला। गान्धी त्यो गाडी हेर्न गएको छ, त्यही भएर हिसाबले यसो क्लिप बनाइहालेको। म चाहिँ यो ग्रिन बक्स यो खाना राख्नुको लागि हो, त्यही भएर यो चाहिँ सफा गर्न लागेको छु। यिनीहरूको स्टोर रुम त प्योर स्टोर रुम जस्तै छ कि, पुरै डामाडोल के त्यो डामाडोल। हामीले त्यो घरको माथिल्लो छतको एउटा सानो कोठामा जे नि राखेको हुन्छ नि, जे नि त्यस्तै खालको। अब यो स्यापसुप पुछेर अनि यो सब हाल्छ मलाई, घाम लागिरहेछ। यहाँदेखि 1-1.5 घन्टा त लाग्छ त्यो लुटोन भन्ने ठाउँ। यहाँदेखि 5, 5:30मा निस्किने भन्छ, रातिको सर्भिङ रहेछ 8:30को। हेरौँ आउँदा त 1 बज्छ होला बेलुका। ल साथीहरू, उताबाट आएर लगभग 1-1.5 घन्टाको राइड थियो, जामहरू यता उता भएर हामी आजको इभेन्ट भनेको यो क्यासिनोमा रहेछ। ग्रोसनर के हो यो, ग्रोसनर हो कि यस्तै के हो क्यासिनो। चलो अब हामी यहाँ पार्किङमा गर्दैछु। भित्र मैले म्यानेजरसँग कुरासुरा गरेँ अनि स्पेसको लागि ठाउँ मागेँ, टेबलहरू सबै रेडी थियो, पुरै लाइभ क्यासिनो रहेछ के। ओके म पछि रहौँ। ओके। अनि भित्र यो रुलेटहरू यताउता तास सास त्यो ठुलै क्यासिनो नै छ क्या। अहिले म मिलाएर देखाउँछु भयो भनेपछि। मैले लाइभ क्यासिनो अहिलेसम्म छिरेको थिएन, अब आज let's see कस्तो हुन्छ।
Of course, as you can see, due to the space constraint, the whole band can't be here. But you can see the amazing band behind us here on the side. So please put your hands together for KK & Co, ladies and gentlemen. You'll be hearing their amazing music.
A few moments later.
Dance with me, make me sway like a lazy ocean hugs the shore. Hold me close, sway now bend in the breeze. Bend with me, sway with ease. When we dance, you have a way with me. Stay with me, sway with me. Other dancers may be on the floor, dear, but my eyes will see only you. Only you have that magic technique. When we sway, I go weak.
Here at the beginning, bro. What is it? Yeah. Okay. Where you got the plate from?
पुरै नाचगान चल्दैछ, साहुले भिडियो खिचिरह ठाडो भएर। हाम्रो यहाँ सकिरहेछ, देखो दैछौँ। यता खेल्दैछन् खेल्नेहरू मस्त रुलेट सुलेट यताउता, यता खाली छ, फुटबलहरू त्यहाँ चल्दैछ, रमाइलै छ। नाच केटी नाच। यहाँ एउटा नेपाली दिदी चाहिँ रहेछ, अघि यहाँ खाना आएको थियो। हाम्रो घरको केटाहरूलाई यो देखाइदिनुपर्छ, आँखै फुट्छ होला दाइ भन्थे। ए खानाको कुरा त्यस्तै हो कि रुलेट र गेम फुटबल यस्तै कुरा हो हाम्रो घरमा कुरा हुने। टेबलै टेबल के, कुन टेबलमा बसेर खेल्ने? कैसा है गान्धी?
बस बढ़िया।
कैसा लगा आज का सर्विंग?
अच्छा लगा, मतलब बॉलीवुड नाइट है ना भाई, बॉलीवुड नाइट है।
जहाँ रुलेट खेल ले वो गोरे लोग भी इंडियन में नाचे ना।
हाँ, वो एक नेपाली भी आई थी।
अच्छा हाँ, मेरे को सब सक्यो लगभग, अर्डर नि भ्याइयो। यहाँ सफा गर्दैछन् मान्छेहरू नि उठिसके, अझै गीत गाउँदैछन्, कपिराइट लाग्छ होला। यहाँ रुलेट अब अलिअलि यो सकाएर अनि सकाउने होला। 9:30 कति भइसक्यो। यहाँ अङ्कलहरू रमाइरहन् पुरै। हेर्न, आहा अङ्कल हेर्न त्यहाँ बुढी छोडेर आफ्नो नि खिचौँ भनेर पुरै नाच्दैछन्, मान्छे चाहिँ गइसक्यो। ल भ्याइयो साथीहरू। अब यहाँ कसिनोको यहाँ टोइलेट आएको थियो हामीहरू, यहाँ टोइलेट लेखेको छ, यहाँ टेबलहरू छ, के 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 गेमहरू रहेछ, रुलेटहरू पनि रहेछ, रुलेटै रुलेट छ, त्यहाँ टेबल छ। अब हामी जाने हो ट्याक्क गान्धी र म पिसाब फेर्न आएको थिएँ। यहाँ पुरै रेडी छन् टेबलमा, हामी छैन पैसा कमाउन आएको। यहाँ यो स्क्रिनवाला चाहिँ यहाँ छ, जाउँ यता। तास सास नि खेल्दैछन् यहाँ स्टेज। अब यहाँबाट सर्लक्क हामी निस्किने। ल के छ साथीहरू, म चाहिँ घर आइसकेँ। घर भन्नाले म नर्थोल्ड, यो चाहिँ नर्थोल्ड स्टेसन हो। गान्धी भर्खर यो बसमा गयो, कतै कतै हेरिरह होला त्यो, कहाँ छ त्यो। यो बसमा चाहिँ त्यो गयो, त्यो बस आउँदासम्म म कुर्दिएको। अनि त्यसपछि चाहिँ अब म चाहिँ हिँड्दै जान्छु भने, किनभने ट्याप गऱ्यो भने 175 गइहाल्छ। अब यहीँ 15देखि 20 मिनट लाग्छ, मजाले घर जान्छु, पैसा पनि बच्यो, बोल्दै पनि भिडियो पनि सकाउँदै जान्छु भनेर अनि गरियो। आजको इभेन्ट क्यासिनोमा थियो, मलाई थाहा थिएन बिहान जाँदाखेरि। मलाई चाहिँ एकचोटि क्यासिनो चाहिँ कस्तो हुन्छ भनेर हेर्न मन थियो, हेर्न नि पाइयो, भित्र गइयो, टेबलहरू यताउता होइन, सबै नाचगान, त्यो म्युजिक, मान्छेहरू। इन्डियनको आज खै के हो यो इन्डियन विक, बलिउड विक हो कि के भनेर रहेछ, त्यही भएर आज धेरै इन्डियनहरू थियो होइन। अनि त्यो बिचरा वेटरहरूले पनि नजानी नजानी सारी लगाइरहेको थियो, भित्र पुरै छोटो छोटो कपडा लाखा, फेरि कसरी थाहा पायो भन्नु होला भन्नाले देखाएको थियो। अनि त्यो बाहिर साडी बिचरा यत्तिकै हालेको जस्तो क्या, अनि पछाडि जान्छ फेरि मिलाउँछ फेरि आउँछ। अनि हामी त्यही बाटो हिँडिरहेको थियौँ नि त, त्यो किचनको बाटो, बिचरा हाँसो लाएर। अनि रमाइलो भयो, इभेन्टहरू भयो धेरै। 150को अर्डर थियो क्यारे, 100 जति बिक्यो होला सायद खाना यताउता गरेर। त्यही मान्छे डबल डबल आए, समोसाहरू चाहिँ धेरै गयो, धेरैले दुई दुईवटा हालिदिएँ भने होइन, चिकनहरू पनि मैले धेरै धेरै हालिदिएँ। एकजना नेपाली दिदी चाहिँ भेटिनु भएको थियो होइन, नेपाली हो भन्नुभएको थियो। अनि कसरी थाहा भयो भनेको गान्धीले चाहिँ भनिदिएको रहेछ कि त्यो क्यासिनोमा। अरू चाहिँ ठिकै थियो, रुलेट सुलेट यताउता के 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 गेमहरू खेल्दै थिए। अनि त्यही हो, आजको दिन नि त्यस्तो हेभी केही काम भएन नि त, किनभने बिहान 12 बजे गयो। अनि 12 बजे गएपछि त्यही यताउता अलिकति खानपिन त्यो बनाउने कुरामा चाहिँ हेल्प गरिदिएँ काटकुट गरेर। अनि त्यो गरिसकेपछि कति 5 बजीतिर हामी त्यहाँबाट निस्क्यो होला, त्यो ट्रकहरू सबै चाहिने सामान मात्रै लिएर। अनि उता गएर त्यही भित्र कुरा गरेर मैले अनि सेटअप भयो। त्यसपछि मजाले सर्भिङ गरेँ, सक्यो क्या। त्यस्तो हेभी काम, त्यस्तो रस पनि भएन, केही पनि भएन, दुःख नि भएन भनौँ न। तर म 12 बजेदेखि आएँ अनि अहिले 12 बजी जाँदैछु, लगभग फेरि 12 पनि कहाँ बढी भइसक्यो, 12:30 भयो होला। ए 12:30 12:45 हुन लागिसक्यो भनेपछि कति 13 घन्टाको सिफ्ट भयो। घुमिफिरी यो 10, 12, 13 घन्टा भइ नै हाल्छ क्या यो बाबुमा। कामै छैन भन्दा नि 12-13 घन्टा हुन्छ, काम भएको दिन त बिहान 6देखि बेलुका 11, 12, 1 भइरहेको हुन्छ। अब ठिकै छ, अब रमाइलो भयो। यो गल्लीमा म देखेकै छैन होला हौ। ल रातिको 2 बजे भयो भने हिँड्न चाहिँ लास्टै मजा आउने यो लन्डनमा, आनन्दले हिँड्दैछु। त्यो पुरानो दिनहरू याद आउँदैछ मलाई, यो बाटोको सुटकेस गुडाएको। अब बिस्तारै त्यो दिनहरू पनि आउँछ होइन। त्यही अब अलिअलि मैले क्यासिनोको त्यो भित्रको सकेसम्मको क्लिप साउले खिचेको मैले गरेर भोइस ओभर के गरेछ के गरेछ जो मिलाएर हालेको छु होला। अब आजलाई भिडियो म यहीँ सकाउँछु। अनि के कस्तो लाग्यो भन्नु होला। यस्तै नयाँ नयाँ ठाउँ नयाँ नयाँ एटमोस्फियरको कामहरू म देखाउँदै गर्छु होइन। आफूले जे जस्तो भोग्यो, जे देख्यो, जे नयाँ भयो, सबै कुरा बोल्दै हिँड्दै यसरी नै अब दिन कटाउने हो। दुवै साइडबाट अलिअलि होस् न होइन, यता युट्युबबाट नि अलिअलि गरिएर उता कामबाट गरियो भने अलिकति बोनस हुन्छ भनेर। ल भिडियो सकाइदिएँ साथीहरू, अब मजाले म मोबाइल चलाउँदै जान्छु होला। घर पुग्न मलाई 8-10 मिनट बढी लाग्छ, त्यही 15 मिनट जति लाग्छ होला अझै। ल टेक केयर, बाई बाई, माया गर्दै गर्नु होला। अनि समर आयो, स्वागत छ तपाईँहरूलाई।